अल्छी लागेर के गरौँ के गरौँ भएर चाहिँ म तपाईँहरूलाई होटल टाइमलेस मोमेन्ट्स देखाउँदैछु। टाइमलेस मोमेन्ट्सको क्याफे, बार, डाइनिङ प्लस यता रेस्टुरेन्टतिर र एउटा रुमको भिजिट पनि गराउँछु, रुम कस्तो छ भनेर। यो चाहिँ चट्ट होटल टाइमलेस मोमेन्ट्सको गेट हो। गेटदेखि चाहिँ अब तपाईँहरूलाई म टाइमलेस मोमेन्ट्सको भ्रमण गराउँदैछु। ऊ माथि नेपालको झन्डा फरफराइराखेको छ। त्यहाँनिर चाहिँ कागहरूको पुरा मिटिङ बसिरहेको छ। आज शनिबारको दिन, छुट्टीको दिन, कागहरू त मिटिङ बसिरहेको छ नि त मस्तसँगले। के भएछ र भेला भएछ नि त्यहाँ। यतापट्टिको यो 3 तले बिल्डिङ चाहिँ रेस्टुरेन्ट हो। यहाँ तल चाहिँ क्याफे छ, बिचमा डाइनिङ, माथि बार, अनि माथि चाहिँ पहिला सेकुवाहरू बेच्ने थियो, अहिले चाहिँ त्यहाँ त्यस्तो छैन। अनि यतापट्टिको 5 तले बिल्डिङ चाहिँ रुमहरू हो, लज हो। तपाईँलाई म पहिला यताको क्याफेको भिजिट गराउँछु। क्याफेतिर जाँदाखेरि चाहिँ यहाँनिर यता पनि फुल, यता पनि फुल, यो बगानबेलीहरू रोपेर सुजी सरले पुरा मस्त राम्रो बनाउनु भएको छ। यो चाहिँ क्याफे एरिया हो टाइमलेस मोमेन्ट्सको। यो टाइमलेस मोमेन्ट्सको क्याफे हो। क्याफे छ। अब तपाईँहरूलाई म टाइमलेस मोमेन्ट्सको डाइनिङ लग्छु। यो तलको ग्राउन्ड फ्लोर चाहिँ क्याफे हो भने सेकेन्ड डाइनिङ चाहिँ डाइनिङमा चाहिँ पुरा सबै डाइनिङ सेटअप गरेका छन् भाइ बहिनीहरूले, डाइनिङ सेटअप गरेर राखेका छन्। दुईजनाको लागि, चारजनाको लागि, त्यो ग्रुपको लागि। यतापट्टि चाहिँ वासरुम, डाइनिङको फ्लोरै पछि वासरुमहरू छुट्टा छुट्टै छ। यो फ्लोरको वासरुमहरू चाहिँ यता छ भने यतापट्टिको साइडमा चाहिँ हल छ। अनि यहाँ बसेर खाना खाँदै बाहिरको राम्रो भ्यू देखिरहेको छ। आज चाहिँ घाम लागेर बादलको। अनि जस यो अगाडि रहेको खुल्ला ठुलो पार्किङ, निकै नै राम्रो भ्यू देखिन्छ यहाँबाट। अब चाहिँ म तपाईँहरूलाई बार लग्दैछु। बार चाहिँ अब फेरि योभन्दा माथिल्लो फ्लोर जानुपर्ने हुन्छ। सिँढीहरू चाहिँ काठको छ। अनि हाम्रो पवन राजवंशीजीले बनाउनु भएको राम्रो राम्रो ड्रइङहरू छ यहाँनिर। अहिले चाहिँ म यहाँ बार आइपुगिसकेको छु। जस यता पश्चिमपट्टि चाहिँ यतापट्टि भनेको स्टाफहरू बस्ने, यता बियरहरू राख्ने, वाइन विस्कीहरू राख्ने ठाउँ छ। यहाँबाट चाहिँ यतापट्टि चाहिँ कस्टमरहरू बस्नुहुन्छ। त्यहाँ अगाडि लाइभ म्युजिक हुन्छ। हाम्रो म्युजिक सिस्टमहरू पनि बारमै छ यहाँनिर। यहाँनिर लाइभ म्युजिकहरू हुँदाखेरि चाहिँ यहाँनिरबाट हुन्छ। अनि यतापट्टिबाट चाहिँ बाहिर निक्लिन्छ। यो बाहिर निक्लिने भयो। यसलाई चाहिँ बिडी एन्ड सिगरेट बार भनिन्छ। यता भित्रपट्टि चाहिँ बिडी खान दिइँदैन थियो पहिला चाहिँ, अहिले चाहिँ लगभग दिइराखेको छ। अनि यहाँनिर चाहिँ बिडी चुरोट खानेहरूको ठाउँ हो। अनि यता हाम्रो वासरुमहरू भइहाल्यो। अनि यता बाहिर त्यो चाहिँ बाहिरको पार्ट भयो भने यो चाहिँ फेरि भित्र आएँ म। तपाईँहरूलाई म अब फेरि बारको यहाँ वाइन, विस्की, रम के के छ देखाउँछु। यो भयो फ्रिज, यो भयो बियर पोडहरू। यसमा त्यो दुई तिनवटा बोतल बियरहरू हाल्यो अनि धारा जस्तै उगाउँदै खायो, पियो। बियरहरू चाहिँ प्रायः सबै यो फ्रिजमा हालेको हुन्छ भने जस्तै बियर, रेडबुलहरू, जुन चल्नेहरू छ त्यो चाहिँ त्यहाँभित्र हालिएको हुन्छ, चिसो खान रुचाउनेहरू चाहिँ। अनि विस्की रमहरू चाहिँ यतापट्टि छ। यहाँ हाम्रो blue label, gold label, black label, double black माथि सो गरेर राखिएको छ। त्यस्तै यतापट्टि चिबास, एब्सोल्युट भोड्का यिनीहरू छन् भने तलपट्टि चाहिँ स्टकहरू राखिन्छ। राम्रो देखिन्छ यहाँबाट पनि, त्यो बाहिरको भ्यू निकै नै राम्रो देखिन्छ। मस्त बादलहरू लागिरहेका छन्। यति हो। अब योभन्दा टपमा चाहिँ के छ भने तपाईँहरूलाई यसको चाहिँ यो ठाउँ अनुसारको नामाकरण गरिएको छ। यो होटलको तल्लोलाई इलामिली रिफ्रेसमेन्ट हाउस भनेर, क्याफे भनेर नाम हो भने यो माथिको चाहिँ साकेजुङ भन्नुभएको छ। यो भागलाई चाहिँ साकेजुङ भनेर चिनिन्छ। यहाँ टेबलहरू छ। अहिले अब त्यति न पहिला पहिला चाहिँ अब कस्टमरहरू आएर यहाँ पनि बस्नुहुन्थ्यो। अहिले पनि उहाँहरूको रिक्वेस्ट अनुसार चाहिँ अब यो टेबल छँदैछ, चेयरहरू ल्याएर राखिदिन्छौँ हामी, उहाँहरू आएर बस्नुहुन्छ इच्छा हुनेहरू चाहिँ। यस छुट्टा छुट्टै छ, सेपरेट सेपरेट छ, अरू हेरी होइन, रमाइलै छ। यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। अब योभन्दा माथि चढ्दा चाहिँ बिर्तामोड, योभन्दा माथि चढेर चाहिँ बिर्तामोड हेर्ने हो। यता हाम्रो यहाँ तल पश्चिम बस स्ट्यान्ड हो। यता हाम्रो गोवेन्द्र कलेज, चर्च यता पर्छ। यता हाम्रो सिद्धार्थ होटल यता पर्छ। हाम्रो सरहरूको घर, अगाडि पहाडको भ्यू। अहिलेको कागहरूको मिटिङ सकिए जस्तो छ, अहिले यता आइरहेछ एउटा काग चाहिँ यहाँनिर। मैले तपाईँहरूलाई क्याफे, बार, डाइनिङ सबैको भ्रमण गराइसकेँ। अब चाहिँ म तपाईँहरूलाई रुमतिर लग्दैछु, टाइमलेस मोमेन्ट्सको लजतिर। म जताबाट आएको थिएँ त्यतैबाट निस्किँदैछु। अब यताबाट चाहिँ म तपाईँहरूलाई लजतिर लग्छु। लज चाहिँ यहाँबाट ठ्याक्कै this side. यो चाहिँ टाइमलेस मोमेन्ट्सको रिसेप्सन हो। यो चाहिँ रिसेप्सन एरिया हो। यो चाहिँ रिसेप्सन एरिया हो। यहाँ लिफ्ट छ, म तपाईँहरूलाई लिफ्टबाट देखाउँछु। म एकैचोटि फोर्थ फ्लोर जाँदैछु। यता टाइमलेस मोमेन्ट्सको स्विमिङ पुल छ, यता टाइमलेस मोमेन्ट्सको पार्किङ भयो। यो वाइट रेबिट अहिले चाहिँ बन्दै छ, क्लोज नै छ। स्विमिङ पुल त्यहाँ देखिहाल्नुभयो तपाईँहरूले। अहिले चाहिँ म यहाँ फोर्थ फ्लोर आउँदैछु। फोर्थ फ्लोर आइसकेको छु। यो चाहिँ अब मैले तपाईँलाई टपतिर लाँदैछु। यतापट्टि चाहिँ हामीहरू स्टाफहरूको रुमहरू छ। यतापट्टि चाहिँ गेस्टहरूको हावा खाने, बिर्तामोडलाई माथिबाट हेर्ने ठाउँ हो। यहाँबाट बिर्तामोडको राम्रै भ्यू देखिन्छ, सबैतिरकै देखिन्छ लगभग। यता हाम्रो यो बिर्ता सिटी, बिर्ता सिटीको नयाँ भवन त क्लियरली देखिरहेको छ। यहाँबाट पर बिएनसी पनि देखिन्छ, हाम्रो सिद्धार्थ होटल पनि देखिन्छ त्यहाँनिर। नेपालको झन्डा फरफराइराखेको छ। अघि कागहरूको मिटिङ चलिरहेको थियो, अहिले चाहिँ छैन, सबै भागिसकेछ। घाम पनि चिरिक्क निस्क्यो बाहिर, अघिसम्म चाहिँ बादलले छेकिरहेको थियो। माथिबाट हेर्दा चाहिँ पार्किङ यस्तो देखिन्छ, निकै नै ठुलो स्पेस छ पार्किङको चाहिँ। यहाँ माथि चाहिँ निकै राम्रो हावा चल्छ, बेलुका आएर हावा खान चाहिँ रमाइलो हुन्छ यहाँ पनि।
म माथिबाट थर्ड फ्लोर आइसकेको छु अहिले। यो थर्ड फ्लोर हो, यो लिफ्ट भयो। यतापट्टि रुमहरू छन्, तिन तिन छवटा रुम छन् भने यतापट्टि दुईवटा छ। यो हाम्रो स्विट रुम चाहिँ बन्नै बाँकी छ अझै। आज चाहिँ यहाँ दाइले कलर गर्दै हुनुहुन्छ, कलर लाउँदै हुनुहुन्छ। हाम्रो दिपेश सरले त्यहाँ हेर्दै हुनुहुन्छ दाइले कस्तो कलर लाउनु भयो भनेर। यो चाहिँ कलर लाउनको लागि रुमको सबै निकालिएको छ, अहिले खाली छ होइन। यो चाहिँ हाम्रो विथ बाल्कनी, विथ बाथटबवाला बाल्कनी रुम हो। यो टप भ्यूमा भएकाले टाइमलेसको एक्सपेन्सिभ रुम नै हो। सबै एसी डिलक्स रुमहरू हो। म चाहिँ थर्ड फ्लोरबाट अब सेकेन्ड फ्लोर झर्दैछु। दिपेश सर र म
के सोचेथे जिन्दगीमा के भयो?
के भयो है। यो चाहिँ सेकेन्ड फ्लोर हो। अहिले सबै रुमहरू सफा गरिसकेको छ। एउटा रुम पनि देखाइदिनु पऱ्यो भनेको। अब सेकेन्ड फ्लोरबाट चाहिँ तल झरिँदैछ फर्स्ट फ्लोरतिर। यो चाहिँ फर्स्ट फ्लोर हो। फर्स्ट फ्लोरबाट हुँदै म चाहिँ तल ग्राउन्ड फ्लोर आइसकेँ। म तपाईँहरूलाई एउटा रुमको पनि भिजिट गराउँछु। मसँग अहिले कि 101, 101को छ। 101को रुम, 101 रुम देखाउँदैछु। 101 भनेको चाहिँ फर्स्ट फ्लोरमै पर्छ। फर्स्ट फ्लोर यो रुम चाहिँ 101 चाहिँ यतापट्टि। म तपाईँहरूलाई खोलेर देखाउँछु। यो खुल्यो। अहिले यहाँनिर लाइट छैन, अँध्यारो देखिरहेछ। यो कीको चाहिँ यसलाई यहाँ खान्नुपर्ने हुन्छ। यसलाई यहाँ हालेपछि चाहिँ यसको लाइटहरू बल्छ। लाइटहरू भनेको यहाँ त्यहाँ हालेपछि चाहिँ लाइट सप्लाई हुन्छ। अब यो अन गरेपछि लाइट बल्यो। यो चाहिँ एसी र हिट पम्पको तातो पानी आउनेको हो। यिनीहरू लाइटको स्विचहरू हो। यो बाथरुम। यतापट्टि टिभी छ, त्यहाँ तातो पानी तताउने, पानीको दुईटा बोतल, कफी, त्यहाँ चाहिँ टेलिफोन छ। त्यहाँ फोनबाट चाहिँ तल रेस्टुरेन्ट र रिसेप्सनमा फोन गर्न सकिन्छ। अनि त्यो स्क्यानर चाहिँ वाइफाईको पासवर्डको हो, स्क्यान गरेर वाइफाई चलाउन सकियो। अनि यतापट्टि चाहिँ तपाईँको टुथपेस्ट, स्याम्पू र बडी लोसन हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूको कपडाहरू ऱ्याकमा राख्न सक्नुहुन्छ। रुम यस्तो छ। यो king size deluxe double bedroom हो। यसमा मजाले दुईजना चाहिँ सुत्न सकिन्छ। एसी यता छ। यो बिल्डिङ प्लस यो बिल्डिङ, दुइटै बिल्डिङ हामीले घुमिसकेका छौँ। होस् त, बाई बाई, धन्यवाद।